नमस्कार। कोरियन भाषा पढाउने प्रशिक्षक तथा कोरियन भाषा पढ्दै गरेका विद्यार्थीहरूलाई सम्पूर्णलाई नमस्कार। मैले पहिलेदेखि पनि भनिरहेको आएको थिएँ, नेपालभरि या कुनै पनि ठाउँमा कोरियन भाषा पढाउँदै गर्ने शिक्षकहरू एकदम महान हुनुहुन्छ। उहाँहरू भनेको एकदम मेहनती गर्नुहुन्छ। उहाँले मेहनत गरेर पढाएर तपाईँहरू जस्ता धेरै विद्यार्थीहरूलाई चाहिँ कोरिया पढाइसक्नु भएको छ। त्यो भएर कुनै पनि शिक्षक चाहिँ यो त्यो भनेर कसैलाई पनि भन्नु हुँदैन, तपाईँ गुना हुन्छ। कोरियन भाषा पढ्नु भनेको शिक्षक गुना, शिक्षकले त पढाइदिइहाल्नुहुन्छ नि, उहाँले त्यत्तिकै त पढाउनु बस्नुभएको होइन, होइन, मेहनत गरेर पढाउनु भएको, उहाँले एकदम मजाले पढाउनुहुन्छ। त्यसमा चाहिँ कसरी पढ्ने के पढ्ने त्यो कन्टेन्ट केही दिनु होला, तलमाथि होला, तर पढ्ने जिम्मा चाहिँ फेरि तपाईँहरूको है। अब कोरियन भाषा पढ्दै हुन्छ भने यो पुरा भिडियो हेर्नुहोस्, पढाउँदै हुनुहुन्छ भने यो पुरा भिडियो हेर्नुहोस्, तपाईँलाई अति महत्त्वपूर्ण छ यो भिडियो। तपाईँको लागि मैले सफ्टवेयर पनि बनाइदिएको छु, हरेक पार्टको च्याप्टर वाइज युबिडी फर्मेटको क्वेसन पनि बनाइदिएको छु र हजारौँ हजार क्वेसनको तपाईँलाई क्वेसन ब्याङ्क पनि बनाइदिएको छु। अब तपाईँले विद्यार्थी हुनुहुन्छ भने पहिलो नम्बरमा विद्यार्थी हुनुहुन्छ भने पहिलो नम्बर विद्यार्थीको लागि भन्दैछु म, विद्यार्थी हुनुहुन्छ भने तपाईँले अब कोरियन भाषाको किताब नेपालीमा, म कोरियन भाषाको कोरियामा पनि बसेर पढेको, मलाई पढाउने जुन किताब यो एचआरडी कोरियाले बनाउँदै हुनुहुन्छ, पढाउनु भएको छ, उहाँ शिक्षकहरू हुनुहुन्छ होइन, उहाँ शिक्षकहरूद्वारै म पढेको, उहाँले मलाई पढाउनु भएको हो, उहाँसित मेरो राम्रो सम्बन्ध छ, उहाँहरूले धेरै कुराहरू मलाई कन्टेन्टहरू सेयर पनि गर्नुहुन्छ। साथसाथै यो अब एक्सटेन्सन क्वेसनहरू उहाँले बनाउँदै हुन्छ, बनाइदिइरहेको क्वेसनहरू मैले पाइ पनि रहेको छु होइन, यो थपिन्छ, बिस्तारै थपिन्छ, आउँछ। र नेपालीमा कोरियन भाषाको किताब नेपालीमा चाहिँ निकाल्ने या नेपालीमा दिने जिम्मा चाहिँ अब मेरो छ। अहिले मैले नेपालीमा आउँदैछ, मैले नेपालीमा बनाउँदैछु म होइन। अस्तिदेखि च्याप्टर वाइज बनाउँदा बनाउँदै टाइम लस भइरहेको थियो, या त्यही नै पहिलो नम्बर जुन छ त्यही गर्नुपर्ने थियो, मैले त्यो गरेँ, गरिसकेँ। तपाईँहरूलाई सम्पूर्णलाई कोरियन भाषा पढ्ने विद्यार्थीको लागि हरेक पाठ पढ्दै फेरि पाठ पढिसक्ने बित्तिकै त्यहाँ युबिडी क्वेसन बनाइदिएको छु मैले है। साथसाथै नेपालीमा अब आउँदैछ, एचआरडी कोरियाकै वेबसाइटमै आउँछ यो किताब, नेपालीमा आउँछ। त्यो नेपालीमा आएको किताब तपाईँले पढ्न पाउनुहुन्छ, त्यहाँबाट हेर्न मजाले पढ्न डाउनलोड गर्न सबै कुराहरू पाउनुहुन्छ, आउँदैछ त्यो, तपाईँ धैर्य गरेर बस्नुहोस्। त्यसको लागि म अहिले 31 च्याप्टरसम्म मात्रै पुगिसकेको छु अहिले बनाइसकेर। अब त्यसपछि अर्को के गर्ने पाउँदै हुन्छ तपाईँले भन्दा चाहिँ हरेक च्याप्टरको च्याप्टर वाइज युबिडी क्वेसन तपाईँले 1300 पर्छ च्याप्टर वाइज युबिडी क्वेसन। त्यो 1300मा चाहिँ कतै 63वटा च्याप्टर पढ्नुहुन्छ। च्याप्टर 1 को पनि हाङ्गुको इल्गी इल र इ साम सा सबै साम र त्यसपछि छागी सोगेदेखि अन्त्यसम्मको लास्टसम्मको च्याप्टर तपाईँले पाउनुहुन्छ। त्यसलाई 1300 रुपियाँ मात्रै पर्छ। तपाईँले पहिले पढेको इन्स्टिट्युटबाट कति लिएको थियो तपाईँलाई आफै थाहा होला, अरू इन्स्टिट्युटले भए कति लिन्थ्यो तपाईँलाई आफै थाहा होला होइन, 4-5 हजार त्यत्तिकै लिन्थ्यो। तर तपाईँलाई 1300 पर्छ। त्यसलाई 1300मा तपाईँले त्यो च्याप्टर वाइज युबिडी क्वेसन लिनुभयो भने तपाईँले दुईवटा किताब पनि कस्तो भन्दा अहिले अब आउने नेपालीमा, नेपालीको पनि एक्सटेन्सन क्वेसन भएको है, हरेक च्याप्टरमा चाहिँ 40-50देखि 70वटासम्म क्वेसन भएको त्यो पाठ तपाईँले आउँदैछ, त्यो तपाईँले पाउनुहुन्छ फ्रीमा 1300मा त्यो किन्नुभयो भने विद्यार्थीहरूको लागि यो चाहिँ स्पेसल। र इन्स्टिट्युटसित चाहिँ मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुहोस्, तपाईँले आफ्नो ठाउँ छँदैछ। र इन्स्टिट्युटहरूलाई चाहिँ मैले तपाईँहरूको लागि वेबसाइट के अरे हरू बनाइदिएको छु, तपाईँहरूको लागि चाहिँ कन्टेन्ट बनाइदिएको छु। तपाईँले यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको आफ्नै नाम, logo, phone number, email address त सबै मेरो मात्रै देखियोस् भन्न चाहनुहुन्छ भने 15,000 होइन, इपिएस एक्जामकै वेबसाइटबाट गर्छु भन्नुहुन्छ भने त्यसलाई 10,000 मात्रै। सस्तो छ, एकदम राम्रो छ। त्यहाँ तपाईँले हरेक पार्टको पार्ट च्याप्टर वाइज क्वेसन पाउनुहुन्छ होइन। कोही इन्स्टिट्युटले चाहिँ हरेक तिनवटा पार्टको, किनभने एक एकवटा पार्ट गराएर तपाईँहरूले भ्याउनु हुँदैन, 60वटा गराउँदा 60 दिन त्यत्तिकै जान्छ है। त्यो भएको कारणले चाहिँ एक हप्तामा एकचोटि गराउनुहोस् न तिनवटा पार्टको। त्यो तिनवटा पार्ट गराउनुको लागि तपाईँलाई मैले बनाइदिएको छु तिनवटा पार्टको 1 2 3 हाङ्गोइल इल इ सामको एउटा, 2 3 को एउटा, 4 5 6 को यसो गरेर एक एकवटा गरेर 21वटा जस्तो हुन्छ च्याप्टर तपाईँको यो त्यो पाउनुहुन्छ। साथसाथै 100वटा फाइनल फर्मेटको युबिडी सेट पाउनुहुन्छ। युबिडी सेट अहिलेको फाइनल फर्मेटको युबिडी सेट कस्तो हुन्छ भन्दा चाहिँ अब कलरवाला बढी आउँछ, कलरवाला बढी हुन्छ, कलरवाला पनि हुन्छ, नकलरवाला पनि हुन्छ। तर कलरवाला क्वेसन सोद्धाखेरि जस्तै फारनसेक, हायनसेक, खमनसेक होइन, पाल्गनसेक भन्ने कुराहरू आउँछ। साथसाथै त्यो सम्बन्धी क्वेसन या कुनै अरू पनि सबै क्वेसनहरू कति छ नि, ओरेन्जी छ, जे धेरै कुराहरू छन् हो। त्यसपछि जस्तै एउटा कस्तो सिम्पल तपाईँलाई म दिन्छु होइन, कसैले सोध्छ, एउटा कोरियनले सोध्छ म्यानेजर को हुनुहुन्छ भन्दा चाहिँ म्यानेजर चाहिँ उहाँ पहेँलो लुगा लाउने म्यानेजर हो है भनेर भन्नु भने त पहेँलो लुगा लाउने म्यानेजर हुनको लागि त त्यो पहेँलै फोटो पनि हुनु पऱ्यो नि त हो। त्यस्तो खाले क्वेसन आउँदैछ। ती सबै क्वेसन चाहिँ फेरि तपाईँले अहिले च्याप्टर वाइजमा तपाईँले पाउँदै हुन्छ। त्यो च्याप्टर वाइज क्वेसन चाहिँ तपाईँले मजाले गर्नुहोस्। त्यो च्याप्टर वाइजमा केसम्म गरेको देखेको छु भने चाहिँ हरेक पाठमा अन्डरलाइन एक एकवटा दिएको छ, सबैमा होइन, कतिमा छुटेको छ, तर त्यही पनि भए पनि हरेक पाठमा 2 देखि 3वटा अन्डरलाइनवाला क्वेसन पनि तपाईँले हालिदिएको छु। यसपालि त्यो ग्रामेटिकल क्वेसन पनि आउँछ। साथसाथै अर्को के पनि आउँछ भन्दाखेरि चाहिँ तपाईँले यो के अरे लिसनिङको 21, 22, 23, 24 वाला पहिले आउँथ्यो नि, पहिले आउँदा चाहिँ एउटा शब्द मात्रै गर्नुपर्ने, त्यस्तो होइन। अहिले चाहिँ अलिक फरक छ र तपाईँहरूलाई अब बोल्दा बोल्दै म यो पनि गराइदिएँ अहिले मैले च्याप्टर वाइज जाउँ होइन। यहाँ मैले तपाईँलाई भिडियो पनि हाल्दै दिँदै म कुरा गर्छु ल। ल सपोज तपाईँहरूले चाहिँ अब www.epsexam.com बाट डाउनलोड गरे पनि भयो, के अरे त्यहाँबाट डाउनलोड गर्न पनि मिल्यो। साथसाथै यो एप्स स्टोरबाट पनि डाउनलोड गर्न मिल्छ। एप्स स्टोरको एकैछिन पर्खिनुहोस् ल, अलिकति लामो भिडियो भए पनि आज हेर्नुहोस् तपाईँले है। ल कुनै पनि पाठको ल गरियो अरे ल, सपोज तपाईँहरूको त त्यति पर जानुभएको छैन होला, 13, 14, 15मै ल हेरौँ ल। 15 च्याप्टरको तपाईँलाई यहाँ स्क्रिन रेकर्डिङ म देखाइदिइरहेको छु, एकछिन बोल्दा बोल्दै स्क्रिन रेकर्डिङ पनि आउँछ। ल यसरी आउँछ चाहिँ होइन। ल पागाङसेक टी सर्ट मिदा भनेको छ। अब यसको लागि त पागाङसेकै चाहियो नि त, कलरवालै चाहियो होइन, रातै चाहियो, रातो टी सर्ट हो भनेर भनिरहेछ भने त रातो टी सर्ट चाहियो नि त, ब्ल्याक एन्ड व्हाइट त भएन। त्यस्तै यिनीहरू क्वेसनहरू चाहिँ अब आउने भनेको चाहिँ तपाईँहरूलाई कस्तो आउँछ भन्दा चाहिँ तपाईँहरूलाई कलरवाला क्वेसनहरू पनि आउँछ। यिनीहरू त यो भइगयो होइन। ग्राफको पनि छ, ग्राफ पनि त्यहाँ मैले फ्रीमा हालिदिएको छु, 40वटा ग्राफ फ्रीमा छ। त्यो 40वटा ग्राफ तपाईँले फ्रीमा गर्नुभयो भने तपाईँले सबै ग्राफ गर्न सक्नुहुन्छ। त्यहाँ सम्पूर्ण कुरा कन्टेन्ट ल लोजिकहरू सबै लगाइदिएको छु मैले, कसरी गर्ने के गर्ने सम्पूर्ण कुरा दिएको छु। ल 21देखि हेरौँ एकचोटि फेरि होइन। यसमा चाहिँ यो लगाइदिएको छु मैले भने। ल यिनीहरू कलरवाला क्वेसन छ भनेपछि एकचोटि ब्याक जाउँ ल, एकचोटि ब्याक जाउँ, अर्को क्वेसन हेरौँ। ल 36, 37को हेरौँ त एकचोटि, सबै खाले क्वेसन आउँछ। ल 36, 37मा हेरौँ ल। ल 37मा हेरिदिउँ एकचोटि, पुरा हेर्नु चाहिँ तपाईँले पुरा हेर्नुहोस् कस्तो कन्टेन्ट आउँदैछ त्यो पुरा देखाउँदैछु यही भिडियोमा। ल यिनीहरू त यो भइगयो। ल यस्तो खाले क्वेसन आउँछ। यो क्वेसन मैले यो अब आउने जुन एक्सटेन्सन किताब छ त्यो एक्सटेन्सन किताबको मात्रै पनि उयो बनाइदिएको छु मैले, कन्टेन्ट बनाइदिएको छु, त्यो आउँदैछ, तर 200 रुपियाँ मात्रै पर्छ। त्यसमा यो कन्टेन्ट यो खाले क्वेसन हालिदिएको छु। यो खाले क्वेसन तपाईँले त्यो पुरा चाहिँ त्यहाँबाट गर्नु भने त्यहीँबाटै मात्रै आउँछ, त्यति सम्झिनु तपाईँले है, 100% त्यहीँबाट मात्रै आउँछ क्वेसनहरू, जस्तै सम्झिनुहोस् तपाईँले, त्यो तरिकाको बनाइदिएको छ। अब लिसनिङमा जाउँ हामी एक। ल लिसनिङमा तपाईँले हेर्नु, ल चागाबी मानी मिलेस भयो। ल पहिले हुन्थ्यो भने यो या मानी भन्नुहोस् या छागाबी भन्नुहोस् या मिलेस जे भन्थ्यो एउटै शब्द मात्रै भन्थ्यो र त्यसलाई चुज गर्नुपर्ने थियो। तर अब चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यो एउटा वाक्य हुन्छ, वाक्यमा एउटा शब्द मिस हुन्छ, त्यो शब्द मिस भएको शब्द कुन हो भनेर चाहिँ त्यो 1 2 3 4बाट चाहिँ होइन थाहा छान्नु पऱ्यो अब है। हो यस्तो खालको क्वेसन पनि आउँछ, सबै खाले क्वेसन आउँछ तपाईँहरूलाई चाहिँ। यो यिनीहरू नयाँ नयाँ शब्द के अरे नयाँ नयाँ पाठहरू थपेको छ, सबै पाठको नयाँ कुराहरू सबै छ, डिटेल हेर्नुहोस् तपाईँहरूले होइन। यो त भइगयो तपाईँहरूलाई। अब यसलाई डाउनलोड गर्ने कसरी? अब यो किताबको एक्सटेन्सन क्वेसन ल 15को ल एक्सटेन्सन क्वेसन यो 15 च्याप्टर 15को एक्सटेन्सन क्वेसन ल बिन खाने भयो होइन, खन्गे नुन भयो, अवी भयो, बिसान्दे भयो, फान्दे माल भयो, यी सबै चाहिँ तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। पुरा भिडियो हेर्नुहोस् है, तपाईँले पुरा भिडियो हेरेर मात्रै पुरा कन्टेन्टहरू तपाईँले चाहिँ मजाले पाउन सक्नुहुन्छ। यस्तो क्वेसनहरू आउँदैछ 16को ल, हो यस्तो क्वेसनहरू आउँदैछ, किताबमा थपिएर आउँदैछ, नेपालीमै आउँदैछ, नेपाली पनि फ्री हुन्छ तपाईँलाई, नेपाली तपाईँले त्यहाँबाट डाउनलोड गरेर गर्न सक्नुहुन्छ। आउँदैछ, त्यो धेरै टाढा छैन, अब पर्खिनु पऱ्यो। मैलाई जिम्मा छ, मेरो काम छ त्यो ट्रान्सलेट गर्ने, ट्रान्सलेट गरिरहेको छु, 31 च्याप्टर पुगिसकेको छु, आउँछ, त्यसको लागि तपाईँहरू टेन्सन नगर्नुहोस्। र अब यसलाई डाउनलोडको उयो गर्ने कसरी चलाउने भन्दा चाहिँ अब यसलाई चलाउनुको लागि चाहिँ हामी के चाहिन्छ भनेपछि चाहिँ डाइरेक्ट www.epsexam.com गरेर पनि भयो होइन, नत्र तपाईँले के गर्नु पऱ्यो भन्दा चाहिँ तपाईँले चाहिँ यो गर्नु पऱ्यो, डाउनलोड गर्नु पऱ्यो, के अरे प्ले स्टोरबाट डाउनलोड गर्नुपर्छ है। ल एकैछिन तपाईँले पर्खिनुहोस्, यहाँ आउँदैछ अब प्ले स्टोरमा कसरी गर्ने भनेर। शिक्षक तथा इन्स्टिट्युटले सम्पूर्णले मलाई अब मलाई सरी है, तपाईँहरूसित एउटा चाहिँ म माफी माग्न चाहन्छु भन्दा गत केही हप्तादेखि मलाई अत्यधिक मेसेज आइरहेको छ, तर म रिप्लाई दिन सकेको छुइनँ होइन, म अत्यधिक बिजी थिएँ। यो अब धेरै कन्टेन्टहरू बनाइदिइरहेको छु तपाईँहरूको लागि, त्यो भएको कारणले गर्दा एकैछिनमा बन्ने कुरा होइन, यो जादुको छडी होइन कि एकैछिनमा फुत्त भन्ने, त्यसलाई चाहिँ धेरै टाइम लाग्छ बनाउन, त्यो भएको कारणले गर्दा म अलिक बिजी भएको कारणले गर्दा। ल प्ले स्टोरमा जानुहोस्, यसरी गइसकेपछि यहाँ सर्च गर्दा पनि हुन्छ, नभए डाइरेक्ट epsexam.com को पेजमा गरे पनि हुन्छ होइन। ल इपिएस एक्जाम युबिटी यो सर्च गर्ने बित्तिकै यहाँ तल आउँछ। ल हो यो यहाँ मैले माउसले देखाइरहेको छु, यो इपिएस एक्जाम युबिटी हो, यसलाई टक्क क्लिक गर्नुहोस्।
यो डाउनलोड हुन्छ। अब डाउनलोड मेरोमा डाउनलोड भइसकेको छ, डाउनलोड गर्नुपर्छ, ओपन गर्नुहोस्। अब यहाँ रजिस्टर गर्दै पनि भयो, रजिस्टर गरेर रजिस्टर गर्न अझ सजिलो उपाय पनि म तपाईँलाई आउँदैछ। अब यसलाई चाहिँ रजिस्टर गर्नु पर्दैन, यहाँ मसित चाहिँ अलरेडी एकाउन्ट छ। ल, र मैले साइन इन गरेँ। रजिस्टर गर्नु पऱ्यो। रजिस्टर गर्दा तपाईँले आफ्नो नाम, फोन नम्बर सबै राख्नुहोस्। तपाईँले आफ्नो फोन नम्बर चाहिँ सही राख्नु है, मलाई फोन गर्दा तपाईँलाई किताब आउँछ फ्रीमा। तपाईँले नाम सही राख्नु भने तपाईँलाई फोन नम्बर सही राख्नु भने तपाईँलाई फोन आउँछ, अनि फोन गरेर तपाईँले चाहिँ पाउनुहुन्छ। र त्यतिखेरसम्म त्यो किताब आउन्जेलसम्म कसरी पढ्ने भन्दा चाहिँ अब यहाँ पनि हेर्नुहोस् है तपाईँले यहाँ, ल एचआरडी योमा छ अहिले, नेपाली पनि आउँछ सबै होइन, सबै एउटा ल 6 च्याप्टरको मैले चाहिँ यो गरेँ अरे। ल 6 च्याप्टर गरेँ भने यसको सर यसरी पढ्न तपाईँले मोबाइलमै पढ्न सक्नुहुन्छ सजिलो तरिकाले। ल अब यसको चाहिँ अब यो चाहियो अरे के 55 लिसनिङ, यहाँ 55 वाला लिसनिङ छ, तपाईँले चाहिँ 55 लिसनिङमा चाहिँ यो गर्ने बित्तिकै अब लिसनिङ बज्न सुरु हुन्छ। त्यहाँ
유수프 씨, 어제 뭘 했습니까?
युसुफ अझै बोल यसमिका
마트에서 장을 봤습니다.
ल 마트에서 장을 봤습니다.
그리고 친구를 만났습니다.
그리고 친구를 만났습니다 भन्दैछन्।
유진 씨는 뭘 했습니까?
유진 씨는 뭘 했습니까? के गर्नुभयो?
저는 공원에서 운동했습니다.
공원에서 운동했습니다. तपाईँले यसरी यति सजिलो तरिकाले तपाईँले पढ्न पाउनुहुन्छ। त्यहीँ प्ले जुन तपाईँले चाहिँ जुन लिसनिङ आउँछ त्यो लिसनिङको त्यहाँ ठक्क अलरेडी ट्याक्क आउँछ है, सजिलो छ। अब यहाँ चाहिँ ल यहाँसम्म इन्ड भयो, ल यहाँसम्म सकियो, ल लिसनिङ र रिडिङ गरेर यति सकियो। यो किताब थियो पहिले भने अब तपाईँले के थाहा हुन्छ, extension question about more than 50 या 40 to 70 question चाहिँ तपाईँले पाउनुहुन्छ, त्यो फरक छ है। ल अब आउने क्वेसनमा अनि त यो नेपाली इङ्ग्लिसमा छ भने नेपालीमा आउँछ, नेपालीमा तपाईँले यसरी नेपाली पढ्न पाउनुहुन्छ, नेपालीमै चाहिँ राम्रो तरिकाले गर्न पाउनुहुन्छ। र विद्यार्थीहरूले हरेक विद्यार्थीले 1300मा तपाईँले के के पाउनुहुन्छ भने चाहिँ मैले अघि पनि भने 1300मा तपाईँले चाहिँ दुईवटा किताब, किताबमा पनि एक्सटेन्सन क्वेसन विथ 70वटाको भनेपछि एबाउट चाहिँ 600-700 पेजको चाहिँ डबल भने चाहिँ 1100-1200 पेजको किताब पाउनुहुन्छ तपाईँले। साथसाथै तपाईँले चाहिँ हरेक च्याप्टर त्यो पढिसकेपछि गर्नको लागि त्यो च्याप्टर वाइज युबिडी क्वेसन चाहियो नि, हो त्यो पनि पाउँदै हुन्छ तपाईँले। ल एकदम राम्रो छ तपाईँहरूको लागि। र इन्स्टिच्युटको लागि मात्र मैले अघि पनि भने आफ्नै लोगो चाहनुहुन्छ, नम्बर फोन नम्बर भएको चाहिँ कन्टेन्ट चाहनुहुन्छ भने 15,000, होइन चाहिँदैन मलाई epsexam.com गर्छु भन्यो भने 10,000 रुपियाँ। यति सजिलो, यति सस्तो र यति नयाँ कन्टेन्ट कहीँ कसै कतैबाट पाउनु पनि हुँदैन, कसैले दिने दिँदैन पनि होइन। कति महँगो लाउँछ अहिले भयो भने कति महँगो लाउँछ, अहिले बनाइसकेको छैन कसैले पनि। मैले हजुरहरूलाई अहिलेदेखि गरेको होइन, मैले चाहिँ तपाईँलाई थाहै छ, मैले चाहिँ कति वर्षौँदेखि तपाईँहरूलाई दिँदै आएको छु होइन। तपाईँहरूको लागि सहजता कतिसम्म गरिरहेको छु तपाईँहरूलाई थाहै होला। ल त्यो भएको कारणले गर्दा यो भइगयो। अब हामी जाऊँ फेरि उता उसमा चाहिँ epsexam.com, www.epsexam.com गएर सबै कुरा, जस्तै यहाँ च्याप्टरमा जस्तै 1 देखि 60 च्याप्टरको यो किताब हो भने यो किताबको यो यहाँसम्म लिसनिङ सक्यो। अब फेरि 7 च्याप्टर हो, यो बिचमा चाहिँ क्वेसन आउँछ है। ल यो बिचमा 7 च्याप्टरभन्दा अगाडि 6 च्याप्टरको एक्सटेन्सन क्वेसन आउँछ। र अरू केही कुराको लागि, थप कुराको लागि चाहिँ फेरि हामी यो गर्ने नै छौँ। अहिलेको लागि ल आजको लागि चाहिँ अहिलेको लागि म भरे भोलि फेरि म आज पोखरा जाँदैछु। पोखरा भोलिदेखि हाम्रो नेपालभरिको शिक्षकहरू या इन्स्टिच्युटहरूबाट चाहिँ होइन प्रतिनिधिहरू आएर चाहिँ मिटिङ छ, त्यहाँ चाहिँ म आउँदैछु। सम्पूर्ण शिक्षकहरूलाई वहीँ भेट्न पाऊँ, वहीँ तपाईँहरूलाई चाहिँ म डिल गरेर तपाईँहरूलाई चाहिँ राम्रो सुविधा कसरी तपाईँहरूले अझ चाहिँ हामीले यस्तो भए अझ राम्रो हुन्थ्यो भनिदिनु भने त्यो अनुसारले अझै म क्रिएट गर्न सक्छु होइन, त्यो अनुसारले बनाउन सक्छु। तपाईँलाई पनि घाटा नहोस्, मलाई पनि घाटा नहोस्, या शिक्षकदेखि विद्यार्थी कसैले पनि घाटा नहोस्, सबैले सरलता र सजगता रूपमा पाउन सकुन्। पहिले पहिले चाहिँ विद्यार्थी पनि एकदम मार्न परेको थियो, 10-12वटा क्वेसन के अरे 20-25वटा सेटमा 5,000 4,000सम्म चाहिँ इन्स्टिट्युटहरूले चाहिँ अलिकति लिनुभएको थियो त्यतिखेर, मलाई थाहा छ होइन। मेरै सेटमा पनि कति कति म त्यता 30 रुपियाँ दिन्थेँ भने चाहिँ 50 रुपियाँबाट सेट इन्स्टिट्युटले बेचिरहेको थिएँ, मेरै सेट हो त्यो होइन। अब त्यस्तो नहोस्, सबै विद्यार्थीलाई पनि सहज होस्, इन्स्टिट्युटलाई पनि सहज होस्, त्यसको लागि चाहिँ म एकदम होइन आभारी छु, या त्यो होस् राम्रो होस् भनेर चाहना पनि गर्दैछु। र आजको लागि यो भिडियो अहिले भर्खरको लागि चाहिँ अन्त्य गर्दछु। भोलि फेरि म अर्को भिडियो अपलोड गर्नेछु के के हुन्छ भनेर। धन्यवाद।